मोबाइलबाट जिओ कृषि एप चलाउन थालेका कैलालीका किसानलाई बाली जोगाउन सजिलो भएको छ। उत्पादन बढाउन र गोडमेल तथा बाली उपचारमा समेत कृषि एपले सहयोग गरेको छ। जानकी गाउँपालिका 2 कालिकापुर टोलका चम्पा भण्डारी मौसम अनुसारको खेती गर्नुहुन्छ। लगातारको तरकारी बालीमा समस्या देखा पर्दा भण्डारीलाई परामर्श लिन निकै सकस हुन्थ्यो, तर हिजो आज भने समस्या छैन। उहाँले घरमै बसेर मोबाइलबाट नै परामर्श लिन थाल्नु भएको छ।
त्यसमा चाहिँ अब आफ्नो बालीमा लागेको रोगहरू भयो, अब किराहरू, त्यसको अब यसरी फोटो खिचेर अब उता पठाएर त्यसबाट अब 12-15 घन्टापछि म्यासेज आउँछ रिप्लाई। त्यही अनुसारले रोग बालीको किराहरू हामी नियन्त्रण गर्ने उपायहरू त्यहीँबाट पाउँछौँ सर। अनि त्यसरी गरेर।
किसान चम्पा भण्डारी खेतीबालीमा केही समस्या देखिएपछि फोटो खिचेर जिओ कृषि एपमा हाल्नुहुन्छ। त्यसको 12 घण्टापछि उहाँलाई समस्याको समाधान कसरी गर्ने भन्ने जवाब एपबाटै मिल्छ।
त्यसमा चाहिँ च्याउमा देखिएको थियो सर, च्याउहरू पहेँलो भएको ओइलिएको जस्तो थियो। त्यसको चाहिँ हामीले फोटो खिचाएर त्यसमा पठायौँ, सेन्ड गऱ्यौँ। त्यसपछि 12 घन्टापछि रिप्लाई आयो सर, अब यो च्याउ कसरी भएको भनेर पछि अनि पानीको कमीले गर्दा, गर्मीले गर्दा यस्तो भएको, पानी अब अहिले पहिला चिसोमा 2 पटक हाल्छ भने अलि गरम छ भनेपछि 4 पटक हाल्नु होला भन्ने म्यासेज आयो सर। अनि त्यही अनुसार गऱ्यौँ, राम्रो भयो पछि उत्पादन। हजुर सर, त्यो एप्स नचलाउनुभन्दा पहिला त सर हामी अब रोग किराहरू लागेको हुन्थ्यो बालीमा, त्यसमा अब हामीहरू यसरी टिपेर लैजाने पनि त्यस्तो ऊ थिएन, त्यति बेला दिमाग थिएन भनौँ। अब त्यत्तिकै गएर हामीहरू भेटनरीमा यस्तो यस्तो रोगहरू लागेछ, यस्तो भएछ भनेर भन्छौँ सर। अब ठ्याक्कै त्यो त्यस्तै रोग पत्ता नलागेर पनि हाम्रो धेरै खेतीहरू।
कालिकापुरका किसान कर्णबहादुर थापा मगरको करिब 1 बिघा भन्दा बढी जमिन छ। उहाँले आफ्नो खेतबारीमा मौसम अनुसारको बाली लगाउनुहुन्छ। अहिले खेतमा धान रोप्नु भएको छ। केही जमिनमा तरकारी लगाउने तयारी गर्दै हुनुहुन्छ। केही खेतमा धान पाक्ने अवस्थामा रहेको छ। उहाँले मोबाइलमा जिओ कृषि एप हेरेर मौसमबारे जानकारी लिने गर्नुभएको छ।
एपबाट हामीलाई मौसम सम्बन्धी जानकारी पाइन्छ सर, होइन? त्यो जानकारी पाएअनुसार अब त्यो पानीले हावाहुरीले बिगार्ने जस्तो छ भनेपछि त्यहाँबाट सचेत रहनलाई धेरै फाइदा छ।
कर्णबहादुरले केही वर्षअघि मौसमबारे पूर्व जानकारी नपाउँदा आफूले घर भित्र्याउनको लागि तयार पारेको धान बाढीमा परेको सम्झँदै दुःख मनाउ गर्नुभयो।
पहिला कुरा अब आकाश हेरेर, आकाशमा बादल लागेन, सफा छ आज भनेपछि ल अब भोलिबाट काट्ने भनिन्थ्यो। अलिअलि बादल देखियो, पानी आउँछ कि बिगार्छ कि आज नकाटौँ, यो फाटेपछि काटौँला भनिन्थ्यो। त्यो गर्दा पनि अब त्यसो गर्दा पनि अहिले घाम लागेको छ काटौँ भने चाहिँ भोलि पानी आएर बिगारिहाल्थ्यो। मेरो याद भनेको मैले त्यही जग्गामा कम्पाइन हुन्छ नि होइन, कम्पाइन अब ल्याएर लगाएँ। कम्पाइनले त अब घरभित्र राख्नु मिलेन, धान बाहिरै राखेँ नि पुरै गेराहरू। आज राखेँ, अब त्यो एक दुई दिन सुकाउनु पऱ्यो भने बाहिरै थियो, अचानक भोलिपल्ट पानी परिदियो। त्यो बोक्दा बोक्दै धेरै थियो धान, अब 20-25 क्विन्टल हुनु होइन, त्यति बोक्न एकजनाले कहाँ छ एक दुईजनाले, अहिले त खेतमै थियो धान। पछि त्यो केही बोकेँ, अब 6-7-8 क्विन्टल बोकेँ होला, अरू सबै त्यो पानीले भिजाएर खराब गरिदियो।
कैलालीको जानकी गाउँपालिकाका पार्वती रावल तरकारी र खेतबारीमा लाग्ने रोग किराको नियन्त्रण तथा बालीको उपचारको लागि जिओ कृषि एप प्रयोग गर्दै आउनु भएको छ र आलु लगायतका अन्य तरकारी लगाउने समयमा मौसमको बारेमा जानकारी लिन मोबाइलमा रहेको एपकै सहारा लिने गर्नुभएको छ।
त्यही रोग किरा सम्बन्धी अनि अब यो मौसम सम्बन्धीको हरेक जानकारी दिइराख्नु।
तरकारी खेतीमा केही रोग किरा लागे भेटेनरीमा गएर विषादी प्रयोग गर्नुपर्ने बाध्यता मात्र पार्वतीको हटेको छैन। उहाँले खेती गर्ने तरिका समेत यसबाट हेरेर सिक्नु भएको छ।
किरा लागेछ, त्यही किरा सम्बन्धीको ऊ पठाएको थिएँ।
कसरी पठाउनु भयो?
मोबाइलबाट खिचेर।
अनि
त्यहीबाट अनि 12 घन्टापछि फेरि पहिला यो प्रयोग नगर्दाखेरि अब त्यति थाहा थिएन। अब उहाँ भेटनरीमा जानु पर्थ्यो, अब त्यो भनेअनुसार आफूले मिलाउनु सक्यो भने त्यो औषधि मिल्थ्यो र विषादीहरू अब त्यो नियन्त्रण पनि हुन्थ्यो, कहिले कहिले हुन्थेन।
3 वर्ष पहिले किसानलाई यस्तो प्रविधि हुन्छ भन्ने जानकारी पनि थिएन। केही वर्ष अघि पाकेको धान बाली घरमा भित्र्याउन लाग्दा मौसमका कारण झेल्नु परेको समस्या अहिले कालिकापुरका किसानलाई झेल्नु परेको छैन। कारण हो जिओ कृषि एप।
जिओ कृषि एप यस्तो पनि एप्स हुन्छ भन्ने त पहिला त जानकारी थिएन। आजभन्दा झन्डै 3 वर्ष अगाडि हामी एउटा समूह मार्फत, अन्नपूर्ण कृषक समूह मार्फत एउटा आइएनजिओ सिमिट भन्ने संस्थामा गयौँ। अनि सिमिट भन्ने संस्थाले अनि हामीलाई प्लान स्याटसँग जोड्ने अवसर एउटा पुलिङको काम गरिदियो होइन। अनि त्यसपछि अहिले जियो एप्स चलाइसकेपछि अहिले कृषि गर्ने गतिविधिमा, आफ्नो कृषि गतिविधिमा धेरै डिफ्रेन्ट फरक छ मेरो आफ्नो व्यक्तिगत रूपमा।
वर्षातका कारण विशेष गरेर धानबाली जोगाउन किसानलाई सहज भएको किसान पदम बहादुर विष्ट बताउनुहुन्छ।
पहिला के हुन्थ्यो भने आकाश हेरिन्थ्यो, आज पानी पर्छ कि, विशेष गरी यसमा मौसम जुन ठाउँको हेर्ने त्यही ठाउँको देखाउँछ क्या। जस्तै म जानकी 2मा छु भने जानकी 2कै देखाउँछ, बाहिरको देखाउँछ, जानकीको मात्रै देखाउँछ। अनि यसमा 5 दिनसम्मको आउँछ, आजदेखि 5 दिनसम्म। अनि त्यही हिसाबले हामी खेती हार्भेस्टदेखि लिएर लगाउने सबै त्यही किसिमले गर्छौँ। अब पहिला के थियो भने आकाश हेरिन्थ्यो, पानी आउन्न भन्थ्यो, बिहान पानी नआउने साँझ पानी आउँथ्यो। अनि कतिपय अब घरका अरू सदस्यहरूले, अब आमा अरू अग्रजहरूले पनि ए पानी छैन आउन, काट, फलानाले काट्यो, अर्कोले काट्यो, उसले काट्यो, उसले काट्यो, काट, बगायो सबको बगाउला भन्ने थियो। तर अहिले यो एप्स हेरिसकेपछि अब बगायो अर्को बगाउला, आफ्नो त बगाउनु भएन भने आफैमा कन्फिडेन्स छ क्या, आफू त बचाउँ, अरूलाई सकेसम्म त उहाँहरूलाई पनि नकाट्नुहोस् पानी छ भन्ने अब विश्वास गरेपछि कतिपय किसानहरू अब आफ्नो छरछिमेक भनौँ न विश्वास गर्नु।
जियो कृषि एपले स्याटेलाइटको माध्यमबाट किसानले लगाएको खेतीबालीको अनुगमन गरिरहने र केही समस्या देखियो वा मलजलको कमी तथा बढी भएमा सही सुझावसहित मोबाइलमा नै पटक पटक म्यासेज आइरहन्छ। 29 बिघा खेतमा धानबाली गरेका घोडाघोडी 7 का दुतराम चौधरीले पनि जियो कृषि एपको प्रयोग गरेर नै खेतबालीमा लाग्ने रोग किराको उपचार तथा तरकारी खेती लगाउने तरिकाका बारेमा जानकारी पाउनु भएको छ।
हुन्थ्यो। त अहिले चाहिँ हामी के गर्छौँ भनेपछि म अहिले चाहिँ कसै सपोज नगरेपछि यो हुन्छ आउँछ नि, यो तपाईँको के भन्छ वाइफाईमा भनेपछि कृषि के भन्छ कृषि व्यवसाय आउँछ है,
जियो कृषि।
जियो कृषि
जियो कृषि। त्यसमा चाहिँ अहिले चाहिँ पहिले चाहिँ हेर्दैन रहेछ, अहिले चाहिँ त्यही पढ्छु अहिले त्यो चाहिँ लेखाएर चाहिँ गर्ने तरिका के चाहन्छ।
गर्ने तरिका र किराको उपचार।
जस्तै अब मैले चाहिँ अब तपाईँको अहिले चाहिँ अब खुर्सानी रोपिएको छु होइन, त्यही त भन् त यो लगाएको छु, त्यही चाहिँ हेरेर चाहिँ अब यति लगाएपछि यो महिनामा लगाउनुपर्छ, अनि यो महिनाभित्र चाहिँ सारिसक्नुपर्छ, अनि यो तरिकाले लगाउनुपर्छ भनेर चाहिँ उहाँबाट चाहिँ।
कृषि सहकारीहरूले समेत आफ्ना किसानहरूको खेतबारीमा रोग किराको उपचारको लागि जियो कृषि एप चलाउन तालिम तथा अभिमुखीकरण दिन्छन्। शान्तिनगर कृषि सहकारी संस्था सुखडका व्यवस्थापक दिपेश सापकोटा।
हुन्छ र हामीले किसानहरूलाई जियो कृषि भन्ने एउटा यो एप्स हुन्छ सर। धान सम्बन्धी वा कुनै पनि बाली सम्बन्धी कुनै रोग लाग्यो भने कृषि प्राविधिक पुग्नुभन्दा नै अगाडि किसान आफै पुगेको हुन्छ धान खेती बाली खेतबारीमा होइन। उहाँले त्यो एप्स जसले जान्नुभएको छ त्यो मोबाइलबाट एप्स अनलाइन अफलाइन पनि चल्छ, त्यो चाहिँ त्यो एप्सबाट फोटो खिचेर सर र पहिला हामी प्राविधिकले पठाउनुहुन्छ होइन। जान्ने मान्छेले नजाने भने खेतबाटै प्राविधिकलाई फोन गरेर प्राविधिक आफै गएर उहाँ निरीक्षण गरेर के रोग लागेको छ त्यहाँदेखि जस्तो विषादी त अब अन्त भेटनरीमा गइयो भने जेसुकै विषादी हेरिन्न कि विषादी दिने भयो, काम गरे गरोस् नगरे नगरोस् भन्ने हुन्छ नि त, गएपछि दियो। यसको लागि चाहिँ हाम्रो प्राविधिक फिल्डमा गएर नै धानमा के रोग लागेको छ, के औषधि हाल्दा एकदम उपयोग।
मौसम, बिउ बिजन, मल, खाद, सिँचाइ, बिरुवा उत्पादन लगायतका विषयमा जानकारी लिन एप उपयोगी भएको छ। सिमिट एन्साप परियोजना लागू भएका कैलालीका 11 सहकारी तथा समूहका किसानहरू कृषि एप प्रयोग गर्दछन्। मोबाइलबाटै जियो कृषि एप चलाउन मिल्ने र कृषि तथा मौसम सम्बन्धी सबै जानकारी समय समयमा पाइने भएपछि किसानलाई बाली बचाउन मात्र नभएर उत्पादन बढाउन समेत सहयोग पुगेको छ। Devananda Neupane, CIN radio Paschimabhas, Lamki Kailali.